देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। आज 2083 असारको 31 गते बुधबार, अहिले साँझको 4 बजेर 23 मिनट गइरहेको छ। म यो समय श्री बुढी गण्डकी र त्रिशुली यो नदी सङ्गम गौरी शङ्कर सङ्गम नामको त्यो पवित्र तीर्थ परिसरबाट मेरा विचार आवाजहरूलाई पस्किरहेको छु। हामीले एउटा वैदिक सनातन धर्मको वकालत गर्दै गर्दा त्यस वैदिक सनातन धर्मको मूलधार भनेको वर्ण आश्रम व्यवस्था हो। एकातर्फ हामीले जैविक जगतलाई प्रकृतिको त्यो कार्य विज्ञानसँग देखिरहेका छौँ भने अर्कोतर्फ हामीले हाम्रा ऋषि र ती शास्त्रहरूका बाटाहरूलाई विचार गरिरहेका छौँ। जहाँसम्म वर्ण र आश्रमको व्यवस्था छ, यो वर्ण र आश्रमको व्यवस्था वैदिक शास्त्रहरूको विषय हो, त्यो ऋषिहरूको विषय हो, एउटा मानव सभ्यताको सामाजिक व्यवस्थाको विषय हो भने अर्को जैविक जगत जुन प्रकृतिको कला विज्ञान छ त्यो एउटा जन्म नस्लसँग सम्बन्ध राख्ने विषय हो। त्यसैले जब हामी ब्राह्मणहरू र नेपाली हिन्दू धर्म समाजलाई शोधन गर्नतर्फ जाँदै गर्दा जनचेतना र जनशिक्षाका लागि हामीले यी विषयहरू पठाउनु पर्ने हुन्छ कि हाम्रा वैदिक शास्त्रहरूले वर्णाश्रम धर्मको व्यवस्था गरेको छ र 84 लाख जीवहरू र ती जीवका कर्महरू, तिनका शरीरहरू, तिनका भोग स्वभाव गुण धर्महरू अनि ती नस्लहरू विविधता यो प्रकृति विज्ञानसँग सम्बन्ध राख्ने गर्दछ। एकातर्फ हामी गोर्खा राज्य नेपालको हितका लागि र वैदिक सनातन धर्मको पुनरुत्थानका लागि जब हामी हाम्रा इष्ट देवी र देवताहरूका अगाडि आफ्ना विचारहरू राख्छौँ त उनीहरूका हामीलाई शिक्षा र उपदेश यसरी दुई प्रकारले विभाजन गरिन्छ। एकातर्फ ऋषि र शास्त्रहरूको विचारहरूलाई व्यक्त गरिन्छ, जुन वर्णाश्रम धर्म व्यवस्था त्यही नै वैदिक सनातन धर्मको मूल आधार हो भनिन्छ। अर्कोतर्फ जैविक विविधताको त्यो प्रकृति जगतलाई हामीलाई शिक्षा दिँदै जीवहरू आफ्ना आफ्ना कर्मका आधारमा यो प्रकृति जगतमा जन्म लिन्छन्, आफ्ना कर्म भोगहरू भोग्छन् र पुनः फेरि यसै प्रकृतिमा नै लय हुने गर्दछन्। जसरी अग्निलाई हामीले प्रकट गरेर देखेका छौँ र इन्धन ती काष्ठादि रौन्जरी अथवा अग्नि रहन योग्य पदार्थहरू मिलुन्जरी अग्नि रहन्छन् अनि अन्त्यमा अग्नि त्यही नै लय हुन्छ। ठिक त्यसै प्रकारले यो जैविक जगत पनि हामी प्रकृतिको कार्यविज्ञान साथ देखिरहेका छौँ।
त्यो देखिनु यो जगतको कार्य हो र जगतको कार्य प्रकृतिको कार्य हो। प्रकृतिको कार्य माया कार्य हो। माया कार्य अविद्या र अज्ञानको कार्य हो। हामी त्यो तर्फ गयौँ भने त्यहाँ हामीले जीवहरूलाई स्पष्ट रूपले देख्दै गर्दा त्यहाँ हामीले नस्लहरूको पनि विविधतालाई अनुभव गरेका नाताले यस आत्रेय ऋषिकुमार परमहंस भिक्षु तीर्थले गोर्खा राज्य नेपालको हितका लागि र वैदिक सनातन धर्मको पुनरुत्थान गर्नका निमित्त हामीले हाम्रो नेपाली हिन्दू धर्म समाजलाई शोधन गर्नुपर्ने आवश्यकताको बोध गरिरहेको छ र उसले जन्मले ब्राह्मणहरूलाई शोधन गर्नुपर्ने आवश्यकताको बोध गरिरहेको छ। त्यसै कारणले यी विचार र विषयहरूलाई जनचेतना जगाउनका निमित्त पठाइँदैछ, ताकि यो सबै जनता र मानव जातिले बुझोस् कि वर्ण आश्रमको व्यवस्था त्यो गुण धर्म स्वभावको विषय हो र त्यो कर्मको विषय हो र त्यो ऋषिहरूको शास्त्रीय मान्यताको विषय हो। र तपाईँ जसलाई ब्राह्मण भन्दै हुनुहुन्छ ती ब्राह्मण जन्मले होइन, ब्राह्मण ब्रह्म कर्मले हुने गर्दछन्। ब्राह्मणहरूको कर्म भनेको उनीहरू वैदिक शास्त्रहरू पढ्ने र ती विद्या र मन्त्रहरूलाई देख्ने र ती विद्या र मन्त्रहरूद्वारा उनीहरूले आफ्नो जीवनको पनि कल्याण गर्ने र समस्त जीवहरूको कल्याण गर्ने सामर्थ्य राख्ने। कति कति बेला ब्राह्मणहरूलाई ती जन्मले ब्राह्मणहरूलाई शोधन गर्ने विषयलाई मैले जब उठाइरहन्छु त्यो म लाचार र विवश भएर मेरा पूर्वज ती आत्रेय ऋषि अत्रि, सिद्धमाता अनुसुईया, योगेश्वर दत्तात्रेय, ऋषि दुर्वासालाई स्मरण गर्छु, किनकि एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव हुँदै परमहंस भिक्षु तीर्थको जीवन बाटो रोजेका नाताले मैले जुन जीवनमा अनुभव गरेँ कि गोर्खा राज्य नेपाल एउटा वेदको उर्वर भूमि हो र यो एउटा वैदिक सनातन धर्मको मूल थलो पनि हो। यो एउटा हिमालयको काखमा अवस्थित पहाड तराई र मधेसले सुसज्जित राष्ट्र पनि हो र हिम नदीहरू सलबलाइरहेको प्रकृतिको अत्यन्त सुन्दर प्रकृतिको सम्पदाले सम्पन्न राष्ट्र पनि हो। यो राष्ट्रको वर्तमान परिस्थितिलाई देखेर कति कति बेला यस आत्रेय ऋषिकुमार परमहंस भिक्षु तीर्थलाई यो राष्ट्रको हितका लागि जसरी हाम्रा पूर्वज ऋषिहरूले आफ्ना वैदिक विज्ञानलाई ती विद्या र मन्त्रहरूलाई प्रयोग गरेर देखेर हाम्रो सनातन धर्मलाई संरक्षण गर्ने गरेको वातावरणलाई जब इतिहासहरूमा अनुभव गर्छ अनि मलाई पनि लाग्छ कि एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव हुँदा र जुन प्रकारको मैले तीर्थलाई सम्मान दिन श्री बुढी गण्डकी र त्रिशुली नामको यो पवित्र तीर्थलाई सम्मान दिन देवकार्य देवालयहरू अग्नि साक्षी राखेर जुन सङ्कल्प बुद्धि प्रेरणा पाएका नाताले मलाई नेपाली हिन्दू धर्म समाजलाई छर्लङ्ग बुझ्ने अवसरहरू पनि मिले र जन्मले ब्राह्मणहरूको विषयमा पनि बुझ्ने अवसरहरू मिले। त्यसै कारणले हाम्रो वैदिक सनातन धर्मलाई पुनरुत्थान गर्नका निमित्त हामीले ती ऋषि र शास्त्रहरूको बाटो नै समाउनु पर्ने हुन्छ र ऋषि र शास्त्रहरूको मतमा ब्राह्मण आदि चार वर्ण र ब्रह्मचारी आदि चार आश्रम, यो व्यवस्था यो वैदिक सनातन धर्मको मूल धार हो र सामाजिक व्यवस्था हो। र यो व्यवस्था जन्मले होइन, कर्मले। ती कर्महरू उनीहरूको गुण, स्वभाव, धर्म साथ जोडिएका थिए। ब्राह्मण वेद पढ्दैनन् र ती ब्राह्मणहरू मतवाली झैँ भट्टी भट्टीमा घुम्छन्, पशुपन्छी हिंसा हाड मासु चपाउँछन् र भ्रष्ट व्यवहारहरू गर्छन्, तैपनि तिनीहरूलाई ब्राह्मण नै मान्ने जुन नेपाली हिन्दू धर्म समाज छ, मलाई लाग्छ कि त्यो नेपाली हिन्दू धर्म समाजलाई हामीले शोधन गर्नुपर्छ र हामीले ती जन्मले ब्राह्मणहरूलाई पनि शोधन गर्नुपर्छ, जुन ब्राह्मणहरू वेद आफ्ना पूर्वज ऋषिहरूका शास्त्रहरूलाई पढ्न रुचि राख्दैन र ती शास्त्रहरूको अनुशासन र धर्म विद्या मन्त्रहरूतर्फ रुचि राख्दैनन्। ती जे जति पनि ब्राह्मण छन् ती भ्रष्ट ब्राह्मण हुन् र निकृष्ट ब्राह्मण हुन्। सायद तपाईँलाई मैले यसरी बोल्दा केही अबुझहरूले यी विचारहरू राख्न सक्छन् कि यो सत्य होइन, तर मैले त मेरा पूर्वज ऋषिहरू जुन आत्रेय ऋषिहरूको परम्परा छ, जुन ऋषि अत्रि ब्रह्माजीका मानसपुत्र र जो ब्रह्माजीका नेत्रबाट प्रकट भएका नाताले आत्रेय नस्लको जो विज्ञान छ त्यो विज्ञान प्रकृति विज्ञान हो। र त्यो प्रकृति विज्ञान स्वभावसँग जब यसले वैदिक सनातन धर्मको पुनरुत्थानका चिन्तनहरू र विचारहरूलाई उठाउँदै गर्दा नेपाली जनसमाजलाई, नेपाली हिन्दू धर्म जनसमाजलाई एउटा के जनचेतना र जनशिक्षा दिनुपर्ने आवश्यकताको बोध गर्छ भने कि जुन ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्रको ऋषि र शास्त्रहरूले व्यवस्था गरेका छन्, जुन ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ र सन्यासको जुन सामाजिक व्यवस्थाहरू गरेका छन्, त्यो गुण, स्वभाव र धर्मको आधारमा हो, जन्मको आधारमा होइन। र त्यहाँ जुन ब्राह्मणहरू वेद पढ्न रुचि राख्दैनन्, ऋषिहरूका शास्त्र, ती विद्या मन्त्र र त्यो अनुशासनको बाटोमा जान खोज्दैनन् भने ती जो कोही पनि जन्मले ब्राह्मणहरू निकृष्ट ब्राह्मण हुन् र तिनीहरूलाई ऋषिहरूको भाषामा भ्रष्ट ब्राह्मण हुन्। र ती जुन ब्राह्मणहरू यज्ञोपवीत ब्रह्मसूत्र नामको औपचारिक त्यो तागो त काँधमा देखिन्छ, तर पशुपन्छी हिंसा हाड मासु चपाउन पनि छोड्दैनन् र मौका पर्दा मतवाली झैँ भट्टी भट्टीमा पनि विचरण गर्दा पनि जुन नेपाली हिन्दू धर्मले तिनीहरूलाई ब्राह्मण नै स्वीकारिरहन्छ भने त्यो नेपाली हिन्दू धर्म समाजलाई पहिला हामीले शोधन गर्नुपर्ने हुन्छ। आजको हाम्रो राष्ट्रिय परिस्थिति एउटा बहुदलीय राज्य शासनको, व्यथितिको, दलीय भागबण्डाको जुन वातावरणलाई हामी देख्दै आइरहेका छौँ, यसले यो राष्ट्र निकै नै सङ्कटतर्फ गइरहेको छ र यो राष्ट्र यही बहुदलीय दलीय भागबण्डाको हस्तान्तरणबाट गइरहने हो भने यस राष्ट्रको अस्तित्व रहन सक्दैन। त्यसैले हामी अग्नि, वेद र ब्राह्मणको सहकार्यद्वारा देख्न सकिने त्यो वैदिक विज्ञानलाई देख्न खोजिरहेका छौँ। यहाँ ब्राह्मण भन्नाले जन्मले ब्राह्मण होइन, ब्राह्मण भन्नाले ऋषि र ती शास्त्रहरू, वैदिक शास्त्रहरू, ती मन्त्र र विद्याहरूलाई जसले अभ्यास गर्दै, जसले त्यसलाई प्रयोग गर्ने बाटोहरूमा जाँदैछन्, ती ब्राह्मणहरूको नाम यहाँ सङ्केत गरिँदैछ।
तर हाम्रो नेपाली हिन्दू धर्म समाजमा जसलाई जन्मले ब्राह्मण मानिँदैछन् ती ब्राह्मणहरूलाई अब हामीले शोधन गर्नै पर्ने हुन्छ। हामीले हाम्रो जन्मले ब्राह्मणहरूलाई पनि शोधन गर्न सकेनौँ र हाम्रो नेपाली हिन्दू धर्म समाजलाई पनि शोधन गर्न सकेनौँ भने हामीले वैदिक सनातन धर्मको पुनरुत्थानको विषयमा वकालत गर्नु ठिक त्यस्तै हो जस्तो बगिरहेका नदीहरूमा डन्डा बजारेर त्यहाँ लकिर खिचेर हेर्न खोज्नु जस्तै। तपाईलाई मेरा कुराहरू सुनेर आश्चर्य लाग्न सक्छ, किनकि आजको जुन परिस्थिति छ, जुन राष्ट्रिय परिस्थिति छ, विश्व भू राजनीतिको जुन प्रकारको धार्मिक व्यापारहरू र धर्म रूपान्तरण र धर्मान्तरण गर्नेहरूको यहाँ जुन प्रकारले भेल चलिरहेको छ, त्यहाँ यी मेरा विचारहरू कसैलाई पनि उपयुक्त लाग्दैन। तर जब हामी ऋषिहरूका र ती ऋषिहरू प्रदत्त ती शास्त्रहरूको विद्या र मन्त्रतर्फ जान्छौँ त उनीहरूले सिधै हामीलाई त्यही सङ्केत गरिरहेका छन् कि अग्निलाई स्तुति र आह्वान गर्नु, धरतीलाई स्तुति र आह्वान गर्नु, जल वायुलाई स्तुति र आह्वान गर्नु, चन्द्र सूर्यलाई स्तुति र आह्वान गर्नु, ती प्राण र आकाशलाई स्तुति र आह्वान गर्नु। जुन प्राण छन् तिनै इन्द्र हुन् र तिनै अग्नि सूर्य यिनीहरू पनि इन्द्र हुन्। इन्द्र देवराज इन्द्र हुन् र देवी र देवताहरूको सेवा र ती देवी र देवताहरूलाई जसले सम्मान दिन्छ उनीहरूलाई प्रकृतिको दैवी बल, बुद्धि, विद्या, सिद्धिहरू प्राप्त हुन्छ भन्ने कुरा मलाई मेरा पूर्वज आत्रेय ऋषिहरूले एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव हुने नाताले र एउटा परमहंस भिक्षु तीर्थको जीवन बाटो रोजेका नाताले जुन शिक्षा र उपदेशहरू दिए त्यसलाई मैले नेपाली हिन्दू धर्म समाजलाई जब शोधन गर्ने भीष्म प्रतिज्ञा र सङ्कल्प लिन उभिन्छु, जब म हाम्रो जन्मले ब्राह्मणहरूलाई शोधन गर्ने भीष्म प्रतिज्ञा र सङ्कल्प साथ उभिन्छु, त्यति बेला हामीले पूर्व जनचेतना दिनु अत्यन्त आवश्यक छ। र नेपाली हिन्दू धर्म समाजले के बुझोस् भने कि वर्ण र आश्रम व्यवस्था यो ऋषि र शास्त्रहरूको विषय हो भने जुन जैविक नस्लको विचार विज्ञान छ त्यो प्रकृतिको विज्ञान हो। नस्लको विज्ञानलाई तपाईले अध्ययन गर्न खोज्नुभयो भने वनस्पतितर्फ जानुहोस्, ती खाद्यान्न अन्नबालीतर्फ जानुहोस्, ती पशु पन्छीहरूतर्फ जानुहोस् अनि तिनीहरूलाई नस्लको उपयोगिताको विषयमा हामीलाई अनुभव गर्न आवश्यक छ भने के मनुष्य जातिहरूको जन्ममा नस्लको आवश्यकता नहोला अथवा नस्ल नै नहोला, त्यस्तो कुरो हुन सक्दैन। र नस्लसित शिक्षा पनि जोडिएको छ, संस्कार पनि जोडिएको छ र भूगोल पनि जोडिएको छ। वेदको एउटा उर्वर भूमि र वैदिक सनातन धर्मको मूल थलो यो गोर्खा राज्य नेपाल हुनाले हामीले अन्य विश्व भू राजनीतिका जे जति पनि धर्महरू छन् तिनका विषयमा होइन, हामीले त हाम्रो ऋषि र शास्त्रहरूले जुन वर्णाश्रम धर्मको व्यवस्था गरेका हुन् त्यो वर्णाश्रम धर्मलाई हामीले शोधन गर्नु पर्यो र हामीले ती नेपाली हिन्दूहरूलाई पनि शोधन गर्नु पर्यो र हामीले ती जन्मले ब्राह्मणहरूलाई पनि शोधन गर्नु पर्यो। र त्यस शोधन विज्ञानबाट एउटा विज्ञान के सिद्ध गरिरहेका छौँ भने जब ती जन्मले ब्राह्मणहरू आफूलाई उपेक्षित अनुभव गर्नेछन् अनि उनीहरूले ब्राह्मणमा रहने ब्राह्मणत्व गुण धर्म स्वभावको खोजतर्फ आफ्नो ती ऋषिहरू र वैदिक सनातन धर्मको बाटोलाई समाउनु पर्ने हुन्छ।
त्यसैले हामीले जुन जन्मले ब्राह्मणहरू छन् र जसले वेद ती शास्त्र मन्त्रहरू पढ्न रुचि राख्दैनन् तिनीहरू निकृष्ट ब्राह्मण हुन्। र त्यस्ता निकृष्ट ब्राह्मणहरूलाई पनि जुन नेपाली हिन्दू धर्म समाजले ब्राह्मण नै मान्दछ भने त्यो नेपाली हिन्दू धर्म समाज पनि निकृष्ट हो। त्यसैले मैले यी आवाजहरू जसले हाम्रो हिन्दू धर्मको ठेकदारी गुरुहरू भन्दैछन् उनीहरूले के बुझिदिनु पर्यो भने कि हामीले हाम्रो सनातन धर्मलाई संरक्षण गर्न वर्ण र आश्रम जुन गुण स्वभाव र धर्मसँग सम्बन्धित छ त्यो यथार्थ हुनु पर्यो। ब्राह्मण हो भने उसले वेद र वैदिक शास्त्रहरू पढ्नै पर्ने हुन्छ। केवल काँधमा ती ब्रह्मसूत्र यज्ञोपवीत औपचारिक झुन्ड्याउँदैमा ब्राह्मण मान्नु भनेको यो त वैदिक सनातन धर्मलाई सिधै धोका दिनु हो, जघन्य अपराध स्वभाव हो। त्यसैले ती गुरुजनहरूले खुलेर बोल्नु पर्यो कि कोही पनि ब्राह्मण हुनका निमित्त ऋषिहरूका वैदिक शास्त्रहरूलाई पढ्ने रुचि र त्यो बाटो जानुपर्ने हुन्छ। यदि जान सक्दैनन् भने उनीहरू आफ्नो गुण स्वभाव र धर्मको जुन वर्ण व्यवस्थाहरू छन् उनीहरू त्यतै नै रहन्। किनकि ब्राह्मणको धर्म हो वैदिक शास्त्र पढ्नु र देव कार्य यज्ञहरू गर्नु र विद्या बुद्धि र ज्ञानको प्रतीकात्मक स्वरूप हुन। क्षत्रियहरूको कार्य हो उनीहरू राष्ट्रको रक्षाका लागि बलिदान हुन सक्नु। वैश्यहरूको स्वभाव गुण हो कि उनीहरू सत्कर्ममा दान बुद्धि खुलेर गर्न सक्ने र ती शूद्र भनिएकाहरूमा सेवा नै शूद्रहरूको मूल धर्म हो। त्यसैले हाम्रो वैदिक विज्ञानले जन्मले जातीय विभेदको वर्णन गरेको भेटिएन, कतै पनि भेटिँदैन। तर वर्णको व्यवस्था उनीहरूको गुण स्वभाव र धर्म साथ जोडिएको छ। कोही जन्मले ब्राह्मण छ र व्यापार वृत्तिमा छ भने त्यो ब्राह्मण हुन सक्दैन। कोही ब्राह्मण सेवावृत्तिमा छ भने त्यो ब्राह्मण होइन। र कोही ब्राह्मण हाम्रो वर्णाश्रम व्यवस्थाले क्षत्रियको प्रवृत्ति अर्थात् राष्ट्रको सेवा र सुरक्षामा छन् भने तिनीहरू ब्राह्मण हुन सक्दैनन्। र यो गुरुहरूले के बोलिदिनु पर्यो भने ब्राह्मण त उनीहरू मात्रै हुन् जो आफ्ना ऋषिहरूका वैदिक शास्त्रहरूलाई पढ्ने र पढाउने गर्छन्, देव यज्ञहरू गर्ने र गराउने गर्छन् र विद्या र बुद्धि ती ज्ञानहरूको प्रतिमूर्ति भएर उनीहरूले सदैव दान लिन्छन् पनि र दान दिन्छन् पनि। ब्राह्मणहरूले माग्दैनन्, तर जब माग्नै पर्छ त मैले अनुभव गरेको छु, किनकि मैले एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेर त्यो प्रकृतिको खुला विश्वविद्यालयमा एउटा भिखारी भिक्षु तीर्थको जीवन विद्यार्थी बाटोबाट जुन यी विगतका 60 वर्षहरूलाई अनुभव गरिरहेको छु, त्यसबाट नै मैले यी आवाजहरू व्यक्त गरिरहेको छु कि मैले कैयौँ पटक नेपाली हिन्दू धर्म समाजलाई शोधन गर्ने र जन्मले ब्राह्मणहरूलाई शोधन गर्ने भीष्म प्रतिज्ञा र सङ्कल्पहरूको विषयलाई चर्चा गर्दै गर्दा मैले ती ब्राह्मणहरू कसले बनायो भन्ने विज्ञानलाई जाँदा प्रकृतिले मलाई उसले त ब्राह्मणहरूको नस्ल परिचय गराइदियो र ऋषि र ती शास्त्रहरूले वर्णाश्रम व्यवस्था नै खोजिदिए र ती वर्णाश्रम व्यवस्थाहरू गुण स्वभाव र धर्म साथ जोडिदिए।
त्यसैले तपाईँ आफैले समीक्षा गर्नुहोस्, तपाईँ आफैले विचार गर्नुहोस्, किनकि हामी त्यो विज्ञानलाई देख्न खोजिरहेका छौँ जुन विज्ञान वैदिक विज्ञान हो र त्यो विज्ञान अग्नि, वेद र ब्राह्मणसँग सहकार्य गरेर हिजोका हाम्रा विश्वामित्र आदि जे जति ऋषिहरू थिए र हाम्रा ऋषि अत्रिहरू र अत्रिका नस्लमा रहने सिद्धहरूले पनि यस विज्ञानलाई जसरी देखे, मैले पनि मेरा पूर्वज आत्रेय ऋषिहरूलाई पछ्याउँदै जाँदा मलाई के लाग्यो भने गोर्खा राज्य नेपाल एउटा वेदको उर्वर भूमि हो र यो एउटा वैदिक सनातन धर्मको मूल थलो हुँदा हुँदै पनि आज यो राष्ट्रको राष्ट्रिय सङ्कटलाई देखेर मैले एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा जन्म प्रादुर्भाव पाएर पनि र एउटा परमहंस भिक्षु तीर्थ जीवनको बाटो रोजेर पनि मैले हाम्रो नेपाली हिन्दू धर्म समाजलाई शोधन गर्नतर्फ र जन्मले ब्राह्मणहरूलाई शोधन गर्नतर्फ गइन भने यो राष्ट्रले मलाई धिक्कार भनेछ। र ती आमा जसले यसलाई जन्म दिएर फेरि एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेर तीर्थहरूमा अलपत्र हराउँदै गर्दा ती बलिन धारा आँसुहरू बगाएका ती आँसुहरूले मलाई धिक्कार भनेछन्। त्यसैले मैले भीष्म प्रतिज्ञा र सङ्कल्प गरेको छु र मेरा पूर्वज ऋषिहरूले मलाई साथ दिइरहेका छन्, आशीर्वाद र हात दिइरहेका छन्। र अन्त्यमा मैले यो समस्त विश्व मानव जातिलाई आफ्नो गर्भमा अङ्कुराउने, पालन पोषण गर्ने र संरक्षण गर्ने ती विश्वदेवी चेतन छोरी र आमाहरूका वरद हातमा हार्दिक नमन गर्दै आजको यो विषय सामग्रीलाई अहिले यतै राख्छु। हस्, धन्यवाद।